विविधतामा एकतामा बाँच्ने नेपाली हौँ भनेर बुझ्नमा यसले निकै सहयोग गर्छ। कौडा नृत्यदेखि लिएर तामाङ सेलोदेखि लिएर विभिन्न जात जाति धर्म संस्कृतिका नृत्य गायनहरू प्रस्तुत गरिदिनु भएकोमा साना साना भाइ बहिनीलाई धेरै धेरै धन्यवाद है। 10-12 वर्ष अगाडि मात्र म पनि स्कुलमै पढिरहेको थिएँ, तपाईँहरू जस्तै स्टुडेन्ट थिएँ। मलाई याद छ, म सानो हुँदाखेरि स्कुलमा एउटा इभेन्ट हुँदा पायल शाक्य मिस नेपाल हुनुहुन्थ्यो, त्यो रेनिङ मिस नेपाल चाहिँ हुनुहुन्थेन, तर एउटा कार्यक्रममा स्कुल आउनुभएको थियो। त्यो बेलामा स्टेजमा उहाँलाई हेर्दा मात्र पनि कस्तो खुसी लाग्थ्यो कि कति राम्री, कति राम्रो बोल्ने जस्तो लाग्थ्यो। आज आफू यही स्टेजमा यसरी स्कुलमा भाइ बहिनीको अगाडि बोलौला भनेर कहिले पनि सोचेको थिइनँ। त्यही भएर कहिले पनि आफूलाई अन्डर एस्टिमेट नगर्नु होला। भाइ बहिनीहरू सबैजनालाई नेभर स्टप ड्रिमिङ भन्न चाहन्छु है। अनि आज चाहिँ म एउटा सानो निवेदन दिन चाहन्छु। यहाँ टिचर्सहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ र विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। हाम्रो स्कुलमा चाहिँ सानै उमेरदेखि नै बालबालिकालाई तिमी जे चाहन्छौ तिमी गर्न सक्छौ है, तिमीले चाहेको कुरा तिमीले मेहनत गरेमा, एउटा डेडिकेसन देखाएमा पुरा गर्न सक्छौ है भनेर जहिले प्रेरणा दिइराख्नु होला। पढाइ त इम्पोर्टेन्ट छँदैछ, पढाइलाई त कहिले पनि साइड लाइनमा राख्न सकिँदैन र राख्नु पनि हुँदैन। पढाइ निकै महत्त्वपूर्ण कुरा हो, एजुकेसन भन्ने कुरा। तर त्यसको साथसाथै यदि गायनमा रुचि छ भने त्यसमै प्रोत्साहन दिनुहोला, नाचगानमा रुचि छ भने त्यसमै प्रोत्साहन दिनुहोला, कसैलाई युट्युबको भ्लगर बन्न मन होला त्यसमा प्रोत्साहन दिनुहोला। अहिले त हाम्रो प्रोफेसन लिमिटेड छैन कि आफ्नो रहर लागेको कुरामा चाहिँ कहिले पनि नरोक्नु होला। आफ्ना बालबालिकालाई, आफ्नो स्टुडेन्ट्सहरूलाई जहिले पनि उहाँको इन्ट्रेस्टको कुरालाई प्रोत्साहन दिइराख्नु होला र जहिले पनि यति कुरा चाहिँ याद गराइराख्नु होला कि उहाँले चाहनुभयो भने चाहिँ जे पनि गर्न सक्नुहुन्छ। यहाँ उपस्थित सबै विद्यार्थी भाइ बहिनीलाई मेरो मनबाट अनुरोध छ, कहिले पनि आफूलाई कम नसोच्नु होला। Every one of you has something in you, every child is special. सबैजनामा एउटा न एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई बिस्तारै बिस्तारै चिनिँदै जान्छ। मलाई त मेरो के क्वालिटी छ थाहा छैन भनेर आत्तिनु पर्दैन, बिस्तारै बाई टाइम थाहा हुन्छ। ज्ञानी एकजना एउटा राम्रो छोरी, एउटा ज्ञानी छोरा भएर आमा बुवालाई कहिले दुःख नदिनु होला। टिचर्सहरूले पनि भनेको कुरा सुनिदिनु होला, किनकि उहाँहरूले एउटा एक्सपिरियन्सले बोल्नु भएको हुन्छ, रेस्पेक्ट गरिदिनु होला। र जहिले पनि लाइफमा एउटा पोजिटिभ एटिट्युड लिएर अगाडि बढ्नु होला। क्लासमा सबैजनाको आफ्नो आफ्नो क्वालिटी हुन्छ भनिहालेँ, जोसँग पनि सिक्ने केही न केही कुरा हुन्छ, इन्सपायरिङ कुरा जोसँगबाट पनि इन्सपायर हुन सकिन्छ। त्यसैले आफ्नो माइन्डलाई जहिले ओपन राख्नु होला र धेरै मेहनती भएर, ज्ञानी भएर, देशलाई माया गरेर अगाडि बढिदिनु होला। र विद्यार्थीलाई सँगसँगै मैले अघि भने जस्तै टिचर्सहरूलाई र अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीलाई चाहिँ कहिले पनि उहाँ असक्षम हुनुहुन्छ भनेर चाहिँ कहिले फिल गर्न नदिनु होला। आफ्नो छोराछोरी जे गर्नुहुन्छ त्यसमा माया गरेर, प्रोत्साहन दिएर, सपोर्ट गरेर जहिले पनि मोटिभेट गरिराख्नु होला। Because if you can dream it, you can do it, and I can guarantee you, if you have the ability and if you are dedicated and hardworking, anything that you want to do in life, you can do it, right? So always believe in yourself. आफूमा जहिले विश्वास गर्नुहोला। अल the best भन्न चाहन्छु र यस्ता कार्यक्रमले अझै निरन्तरता पाओस्। मलाई यहाँ इन्भाइट गरिदिनु भयो, यति माया गरिदिनु भयो, निकै निकै धन्यवाद। Thank you so much.